ससाना बच्चाहरू बिरामी भएमा स्वयम्भूमा रहेको हारतीमाको पूजन गर्नाले सबै ठिक हुने विश्वास गरिन्छ। को हुन् त हारतीमा र कसरी भयो त उनको मन्दिरको स्थापना? आजको भिडियोमा हामी यही किंवदन्ती सुन्न जाँदैछौँ। परापूर्वकालमा काठमाडौँ उपत्यकामा हारती नाम गरेकी यक्षिणी अर्थात् राक्षसनी थिइन्। उनी बलियो, डरलाग्दो र निर्दयी थिइन्। उनका 500 जना सन्तानहरू थिए। आफ्ना धेरै बच्चाहरूलाई पालन पोषण गर्न कठिनाइ हुँदै गएको कारण उनी रातमा अरूका बच्चाहरूलाई चोर्ने र आहारा बनाउने गर्थिन्। उनले सबै बासिन्दाहरूलाई निकै दुःख दिएकी थिइन्। यसरी उनीसँग हरेस खाएर सबै आमा बुवाहरू भगवान बुद्ध सामु मद्दत माग्न पुगे। भगवान बुद्धले हारतीलाई हिंसाबाट होइन, करुणाबाट परिवर्तन गर्ने जुक्ति लगाए। यही सोचले उनी एक दिन भिक्षा माग्न हारतीको घरमा पुगे। त्यही समयमा मौका छोपेर भगवान बुद्धले हारतीका एक सन्तानलाई लुकाएर आफूसँगै लगे। एकछिनपछि हारतीले आफ्नो एक सन्तान कतै पनि नभएको महसुस गरिन् र हरेक कुनामा खोज्न थालिन्, तर कतै पनि भेट्न सकिनन् र उनी रोई कराई गर्न थालिन्। त्यसपछि उनी पनि मद्दत माग्न भगवान बुद्ध सामु नै पुगिन्। भगवान बुद्धले उनको बच्चा आफूले सुरक्षित गरी लुकाइराख्नु भएको भन्दै देखाउनुभयो र भन्नुभयो, अब तिमीले थाहा पायौ नि कि तिमीले अरूलाई दिएको पीडा कस्तो हुन्छ। हारतीले पछुतो मानिन् र त्यही बेला उनले प्रतिज्ञा गरिन् कि अबदेखि बच्चाहरूलाई हानि गर्ने छैन र बच्चाहरूको सधैँ रक्षा गर्नेछु। त्यसै दिनदेखि उनी बाल रक्षा देवी र हारती अजिमा भनेर चिनिन थालिन्। यसरी उनको महिमामा स्वयम्भूको परिसरमा उनको मन्दिर स्थापना गरियो। अहिले पनि बालबच्चाहरूको स्वास्थ्य र हितको लागि उनको दर्शन गरेमा र स्वयम्भूमा छ्या हाकेगु भनेर पूजा गरेमा सबै ठिक हुने विश्वास गरिन्छ। धन्यवाद। यदि तपाईँलाई यस्तै अरू पनि रमाइला किंवदन्तीहरू सुन्न मन छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।